आज म हजुरहरूलाई भट्ट कसरी उसिनेर खाने, कसरी उसिन्दा भट्ट मिठो हुन्छ, यो कुरा धेरैलाई थाहा नहुन सक्छ। पहिला भट्टलाई राम्रोसँग टिप्ने, त्यसपछि भट्टलाई एकदम सफा गरेर धुनुपर्छ है। भट्टमा कुनै पनि तपाईँको बालुवाको कण, माटाको कण रहनु हुँदैन, किनभने भट्ट खाँदाखेरि हामीले छोडाएर खाइन्न कि भट्टको बाहिरको बोक्रासित हामीले त्यसलाई खाने गरिन्छ। बोक्रा फालिन्छ, गेडा चाहिँ मुखले थुतेर निकालिन्छ। त्यसकारणले भट्टलाई हामीले कुकरमा उसिन्यौँ भने पनि फत्रक्क पाक्छ, मिठो हुँदैन है। हामीले कराईमा अथवा यस्तै दिउरीमा, हामीले अहिले थोरै छ त्यस कारणले मैले दिउरीमा उसिनेको छु। भट्टमा तपाईँको भट्ट जति छ त्यसको आधी पानी हाल्नुपर्छ, मिठो स्वाद आउँछ है। जति भट्ट छ त्यसको आधी पानी हालिसकेपछि त्यो चाहिँ र अनि त्यसलाई चाहिँ मजासँग बाफिन दिने। अनि त्यसपछि लगभग 5-6 मिनट जति पकाउने है। मजाले उम्लिसकेपछि 6-7-8 मिनट जति, 10 मिनट जति ठिक्क मन्द आगोमा राम्रोसँग पकाउने, 10 मिनट जति पकाउने कि त्यो भत्रक्क नहोस् र काँचो पनि नहोस्, त्यस्तो किसिमले ठ्याक्कै पकाउनुपर्छ। पकाइसकेपछि त्यसलाई पानी सर्र तारिहाल्ने, पानीमै नराखिराख्ने, सर्र पानी तारिहाल्ने। पानी सर्र तारेपछि त्यो तातो चाहिँ हर्र ओभाउँछ। ओभाइसकेपछि त्यसमा पानीको मात्राहरू एकदमै हुँदैन। त्यसपछि हामीले ठिक्क हल्का हल्का चाहिँ त्यो र सेलाइसकेपछि तातो रूपमा हामीले त्यति दुध अथवा केही लिएर सितनसँग चट्ट चाहिँ त्यसलाई खान सक्छौँ अथवा यत्तिकै सितन नभइकन खान सक्छौँ। यसरी हामीले भट्ट खाने हो, यति मिठो हुन्छ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। यसरी नै तपाईँहरूले भट्ट उसिनेर खानुहोला।